दर्शकवृन्द, यो दृश्यमा हेर्नुहोस् त, एक क्यान्सर आमा यसरी आइया र आथा भनिरहेको हामीले सुन्यौँ। दर्शकवृन्द, यति बेला घाउ पोलेर राल झरेर यस्तो अवस्थामा बसिरहेकी छिन्, बाँचिरहेकी छिन्। दर्शकवृन्द, जिउँदो लास बनेर। दर्शकवृन्द, उपचार गर्ने खर्च त परै जाओस्, दर्शकवृन्द घरमा खाने पनि छैन। दर्शकवृन्द, छोरा इन्डियामा गएको उतै हरायो, कहाँ गयो गयो अहिलेसम्म फर्केर आएको छैन। छोरा आउने आशै आशमा यी क्यान्सर पीडित आमा जिउँदो लास बनिरहेकी छिन् यति बेला। दर्शकवृन्द, यदि तपाईहरुले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो स्क्रिनको नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। जस्तो तपाईले सहयोग पठाउनुहुन्छ त्यस्तै सहयोग हामी यी आमाले लगेर दिनेछौँ र भिडियो पनि बनाउनेछौँ। दर्शकवृन्द, हामी त्यस ठाउँमा पुग्दाखेरि आया र आथा भनेर रालहरू चुहाइरहेको हामीले यो आँखाले देख्यौँ। दर्शकवृन्द, यो आँखाले देख्दाखेरि कसको आँखा नरसाउला र कसको आँसु नझर्ला र। दर्शकवृन्द, यस्तो दर्दनाक पीडा सहेर जिउँदो लास बनेर बसेकी आमाको यो सत्य घटना। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनु होला।
दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ र यहाँ आमाको मुखमा देखिराख्नु भएको छ यत्रो ठुलो घाउ भएको छ, जुन चाहिँ क्यान्सर भएको छ भने उहाँको छोरा चाहिँ कमाउनको लागि इन्डियातिर गएको होइन, इन्डियातिर गएको, तर अहिलेसम्म फर्केर नआएपछि आमाको एउटा चाहना हो, अब क्यान्सर भएछ, मुखमा यत्रो घाउ भइरहेको छ, अब मर्ने बेला भयो, छोराको एकचोटि झलक मात्रै हेर्न पाए पनि हुन्थ्यो भन्ने उहाँको चाहना भइसकेपछि हामीलाई सम्पर्क गरेर बोलाउनु भयो र हामी यहाँ अहिले आइपुगेका छौँ र उहाँको हराउने फोटो, उहाँको छोरा जुन कान्छा छोरा हराउनु भएको छ, यो फोटो चाहिँ भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ भने उहाँको नाम बलराम तामाङ, खास नाम चाहिँ, अनि बोलाउने चाहिँ अब घुङ्रिङ भनेर बोलाउँदो रहेछ होइन। कपाल चाहिँ अलिअलि घुमेको कर्ली टाइपको भएको कारणले गाउँले नाम चाहिँ त्यसरी बोलाउनु हुँदो रहेछ। र कसैले देखेको खण्डमा चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला, नभए एकचोटि आमालाई सम्पर्क गर्नुहोला। बलराम तामाङज्यू, तपाईँको मम्मीको चाहिँ यो अवस्था भइरहेको छ र बाँकी कुरा हामी उहाँ तपाईँहरूको चाहिँ आफ्नो मान्छेहरूसँग चाहिँ म कुरा गर्छु।
तपाईँले नदेखाउनु म भनिरहेको
र यहाँ यस्तो अवस्था आउँदाखेरि पनि अब छोरा आइदिए चाहिँ आमाको धेरै ठुलो आश हुन्थ्यो भन्ने चाहिँ सबैको चाहना छ। दर्शकवृन्द, म खेमराज देवान, डेली नेपाल, इटरी न्युज र तिनजुरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते छ र तपाईँहरूलाई पनि नमस्ते छ है।
हुन्छ, नमस्कार।
के नाम हो तपाईँको?
मेरो नाम सरिता तामाङ।
सरिता के? सरिता तामाङ।
हजुर,
जुन यो हराउने बलराम चाहिँ के पर्ने तपाईँको?
मेरो भाइ हो, उहाँ बडी आमा मेरो।
भाइ हो? ए बढी आमा।
हजुर।
त्यसले त
ए आमा नमस्ते,
नमस्ते
बोल्न सक्नुहुन्छ आमा?
सक्छु।
बुवा हुनुहुन्छ, बुवा। आमाको नाम के हो?
त्यसलाई त झरेको झरेन, त्यहाँ हेर।
हजुर, विष्णुमाया तामाङ। अब तपाईँको चाहिँ नाम के हो बुवा?
मलाई के भन्नुहुन्छ? मेरो धेरै छ।
धेरै छ? कतिवटा छ? बुवा, जुन भयो नि भन्नु न।
कुन चाहिँ बताउँ? तपाईँले कुन चाहिँ रोज्ने त्यही भन्छु।
जितबहादुर तामाङ हो? ए आमालाई थाहा रहेछ नि त। अनि के बुवा, तपाईँको कान्छा छोरा चाहिँ कहाँ गएको अरे? आएको छैन अरे हो?
परदेश।
परदेश, इन्डिया गएको अरे होइन?
हो,
अनि कति वर्ष भयो नआउनु भएको?
थुप्रै भन्यो।
बस्नु न बुवा, बस्नु, मजाले बस्नु। कति थुप्रै वर्ष भयो?
अनि जाने 15-16 वर्षमा गएको, अहिले कति भयो?
15-16 वर्षको हुँदाखेरि गएको, धेरै भइसक्यो।
15-16 वर्ष मात्रै हो, धेरै भइसक्यो। हजुर, धेरै भयो।
अनि आमा यस्तो बिरामी हुँदा पनि आएको छैन हेर्न?
आउँदैन, आउँदैन, गर्दैन, केही हुँदैन, यता न उता।
फोन गर्छ यता न उता, फोन पनि गर्दैन।
के यो भन्यो भने यहाँ छ भने थाहा भइहाल्छ नि।
ए चिठीहरू पनि केही पठाएन पहिला?
हुँदैन। त्यो चिठी पठायो भने त थाहा हुन्छ।
पठाएन है। के त्यो छोराको नाम के अरे? बलराम अरे।
बलराम,
अर्को नाम चाहिँ के भनेर बोलाउँथ्यो?
त्यसलाई घुङ्री
घुङ्रिङ। त्यो चाहिँ कसले राखिदिएको?
ए गाउँकोलाई त्यसको कपाल यस्तो यस्तो हुन्थ्यो नि,
ए ए
छुच्चो।
पुस्नु आमा, पुस्नु। आमा बोल्नु पनि सक्नुहुन्न है। अब जस्तो तपाईँको चाहिँ दाइ भन्नुभयो होइन, ए भाइ होइन, अब भाइले अब यो भिडियो त पक्कै पनि अब चाहिँ त्यो ठाउँमा होइन, इन्डियाको कुन ठाउँ हो, अब त्यहाँनिर चाहिँ अब उहाँले हेर्नुहुन्छ होला होइन।
मेरो भाइ। हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब भाइलाई के भन्छु भने अब यतिको वर्ष भयो है, हामी पनि म र उसमा 2 वर्षको फरक होला उमेरमा होइन।
भन है, राम्रो भन नि।
अब त्यो उमेरमा अब हामी बिहे नगर्दै सानो सानो उमेरमा त्यस्तै 15-16 वर्षकै उमेरमा ऊ चाहिँ गुजरात भन्ने ठाउँमा कामको सिलसिलामा चाहिँ गएको थियो, दाजुसँग गएको थियो।
दाजुले
ए अँ
अब दाजुको परिवारहरू सबै घुरेर घरमा आउनुभयो, दाजु भाउजूहरू।
दाजु
अब भाइ चाहिँ अहिलेसम्म पनि बेपत्ता भयो।
दाजु आयो, भाउजू आयो,
अँ
अब त्यति बेला खोज तलास पनि गरेको होला अब, तर फोन कन्ट्याक्टहरू केही सम्पर्क नभएपछि
भाइ छैन।
अँ
त्यतिकै अब आमाहरू पनि त्यस्तै त हो, अब घरको अवस्था त्यस्तै छ, खोज्ने परिवारहरू पनि अब अलि दह्रो भएन। हामी पनि अब अर्का घर गएको आफ्नो घर व्यवहार चलाउँदै ठिक्क होइन।
अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ चाहिँ ऊ बडो बाउ बडी आमा मात्रै हुनुहुन्छ, दुईजना मात्रै, जेठा दाईहरू माथि हुनुहुन्छ, अलग्गै
ए दुईजना मात्रै हो?
उनीहरू घर माथि
छुटेर बस्नु भएको छ। अनि अब अहिले अवस्था ऊ दुईजना त्यस्तै छ, बिजोग अवस्था भइरहेको छ।
ए
बेला बेला ऊ यता छोरी हो, ऊ चाहिँ मेन यता छोरी हो, छोरी उहाँ
छोरी अँ उहाँ चाहिँ
म ज्वाइँ।
ज्वाइँ।
ज्वाइँ हुनुहुन्छ है।
हजुर
हजुर,
अब यहाँ तपाईँको ससुरालमा त अब आमाको अवस्था देखिहाल्यौँ होइन, हेर्नु त उहाँको मुख थुनेर बस्नुपर्ने अवस्था छ होइन, त्यो घाउ हेर्दा पनि डरलाग्दो छ होइन। अब यो बेलामा यसो छोरा आए हुन्थ्यो भन्ने उहाँहरूको चाहना रहेछ होइन।
गर्दैन भने के गर्नु?
हजुर,
अब आए त हुन्थ्यो नि है। कति वर्ष तपाईँलाई थाहा छ कति वर्ष भयो? तपाईँले सालो देख्नु भएको थियो?
मैले त देखेको छुइनँ, र पनि अब उहाँ यहाँ घरको कुरा अनुसार चाहिँ 15-16 वर्ष नै भयो भन्ने कुराहरू छ।
ए ए
बढी भइसक्यो 15-16 वर्ष त।
बढी नै भइसक्यो होला।
15-16 वर्षको त मेरै छोरा छ, 15 वर्षको, बिहे नगर्दाखेरिको कुरा हो यो होइन।
15
ए
यो घर पनि थिएन पहिला, अर्कै सानो अर्कै टाढे घर थियो, अर्कै थियो, यो घर थिएन पहिला, अर्कै थियो।
अँ अँ
अनि अब उसलाई चाहिँ चिन्दाखेरि चाहिँ घुङ्रिङ घुङ्रिङ भनेर चाहिँ प्रायः यहाँ गाउँको छिमेकीहरूले पनि चिन्छ।
नाम चाहिँ चलेको हो
अँ
सायद उसले पनि यो भिडियो हेऱ्यो भने चाहिँ घुङ्रिङ भन्दा उसलाई पनि याद चाहिँ आउनुपर्ने।
जस्तो गुजरात गएको मान्छे होइन,
ओहो,
काल मैले
पहिला यही ठाउँबाट ऊ चाहिँ गएको हो कि अन्त यो अरू ठाउँबाट गयो?
यहीँबाटै हो नि बढी, यहीँबाट
तर छिट्टो है, छिट्टो
यहीँबाट हो?
यहीँबाट दाजुहरूसँगै गएको, आफ्नै दाजुसँग गएको हो जस्तो लाग्छ।
ए अँ आफ्नै दाजुसँग।
हजुर,
अनि पछि दाजु फेरि जानु भएन उता?
गएन,
जानु भएन।
दाजुहरू फर्केर आउनुभएछ, भाइ चाहिँ फर्केर आएको छैन।
अँ अनि दाजुलाई त थाहा होला नि त त्यो कुन ठाउँमा छ भनेर।
दाजुलाई पनि अब मैले सुन्दा चाहिँ अब दाजु र भाइ चाहिँ खोइ त्यहीँबाट जहाँ इन्डिया बसेको थियो त्यहाँबाट दाजुभाइ छुट्यो होइन, छुटेपछि दाजुभाइको पनि भेट भएको छैन भन्ने कुरा बुझियो।
अँ अँ
अनि अब ठुल्दाइ चाहिँ माथि हुनुहुन्छ, जुन अहिले हराइरहेको भाइ छ होइन, उहाँको दाजु चाहिँ माथि हुनुहुन्छ,
ए जस्तो अब ठुल्दै उता इन्डिया अँ अँ अनि ठुल्दै आउनुभयो होइन, ठुल्दैले त थाहा होला नि त भाइलाई कुन ठाउँमा छोडेको भन्ने कुरा।
उहाँलाई नै सोध्नुपर्छ त्यो चाहिँ, त्यसैले सोध्नुपर्छ।
उसलाई चाहिँ थाहा छ होला, उसलाई चाहिँ थाहा होला।
ए अनि गुजरात भन्ने ठाउँमा, अनि अहिले गुजरात भन्ने ठाउँमा त दाईसँग जाँदा त भेटिन्थ्यो होला।
हजुर, गुजरातमा
परिवर्तन छैन, त्यहाँबाट पनि
खोइ
ए हो।
भागेको अरे।
अब कति परिवर्तन भयो होला ठाउँहरू, अब सम्भव छ
म
अनि त्यति
कि छैन कि।
जान्दिनँ।
बेलै खोजी नीति चाहिँ किन गर्नु भएन छ नि?
फेरि गएको नि।
यत्तिका वर्ष भइसक्यो।
गएको अरू साथीभाइहरू पनि त्यहाँ काम गर्नको लागि गएछन्, तर पनि तिनीहरूले पनि कसैले पनि पत्ता लगाउन सकेन।
अँ
यहाँ गयो उहाँ गयो,
त्यहाँ सोधी नीति गरेनछन् कता गयो के हो?
सोधीनीति गरे पनि
पहिल्यै काम गरेको ठाउँमा चाहिँ छैन भनेर भन्यो क्या पछिबाट चाहिँ।
छैन।
गुजरातमा छैन भने।
हजुर।
ओहो, अप्ठ्यारो पो भयो त है।
पाँचजना त्यसमा भागेको अरे, पाँचजना भएर भागेको अरे।
के भन्नुभयो आमा? 5जना भएर भागेको?
त्यो गुजरात भएर।
कस्तो अप्ठ्यारो छ है। दर्शक पनि यो भिडियो तपाईँहरूमा सम्प्रेषण गर्दै गर्दाखेरि होइन, कहानी निकै लामो रहेछ, करिब 15-16 वर्षभन्दा धेरै रहेछ।
मलाई भन्नुपर्छ होइन, 15 भन्दा 16-17 वर्ष उमेरमा हिँडेको
र हो, र बाँकी कुरो यहाँ अब आमासँग राम्रोसँग कुरा गर्न पनि सक्दैनौँ। उहाँको मुखमा चाहिँ एकदमै डरलाग्दो घाउ छ भने उहाँहरूले जुन कुरा भन्नुभयो पक्कै पनि गुजरातबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने गुजरातबाट कहाँ गए त होइन, कसै न कसैले त देखेको होला। बम के अरे नाम चाहिँ बलराम होइन,
बलराम
बलराम।
बलराम तामाङ रहेछ उहाँको खास नाम चाहिँ होइन। अब घुङ्रिङ भनेर पनि अब गाउँमा त बोलाउँथे, अब उता गएपछि त के भनेर बोलायो अब त्यो त थाहा भएन।
खास नाम
उहाँले त पक्कै पनि आफ्नो नाम त बलराम नै भनेर तपाईँहरू माझ भनिरहेको होला होइन।
बल अनि
र तपाईँले चाहिँ जुन फोटो देखिराख्नु भएको छ यो फोटो चाहिँ पनि पुरानो फोटो हो होइन। अब अहिले त निकै उमेर पनि पुगिसक्यो, अलिकति मोटायो होला अथवा केही न केही त परिवर्तन भयो होला होइन। तैपनि एकचोटि निहालेर बलराम तामाङ चाहिँ त्यता इन्डियातिर अथवा यता नेपालतिरै आएर कहीँ बसेका छन् भने पनि उहाँले सम्झिनु होला, तपाईँको मम्मी अब एकदमै जीर्ण अवस्थामा भइसक्यो, उहाँको रोग पनि एकदमै डेन्जर रोग छ, मुखमा चाहिँ त्यत्रो ठुलो क्यान्सर चाहिँ बोकेर बसिराख्नु भएको छ, उहाँको मुखमा हेर्न पनि सकिँदैन।
अझ भन्नु भगवान् भनेर म त छिटो
त्यस्तो अवस्था छ। र पक्कै पनि तपाईँले यो भिडियो देखेपछि हामीलाई सम्पर्क गर्नुहोला, नभए यहाँ परिवारमा कसैमा सम्पर्क गर्दा पनि हुन्छ, फेसबुकतिर सम्पर्क गर्दा पनि हुन्छ होइन।
तिमीले त बसेर
अहिले त सजिलो छ, पहिला जस्तो छैन। पहिला पो चिठी पत्र यताउति हुन्थ्यो, अहिले त इन्टरनेटको जमाना छ।
तिमीले
सम्पर्क गर्नु खासै ठुलो खासै गाह्रो काम त होइन। तर तपाईँले चाहिँ के सम्झेर सम्पर्क गर्नु भएन त्यो तपाईँको ठाउँमा होला, तपाईँ एकचोटि सम्पर्क गर्नुहोला भन्न चाहन्छु होइन। अब यो भिडियो त हामी प्रसारण गर्छौँ, संसारभरले हेर्नुहुन्छ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो भिडियो हेरेर चाहिँ होइन,
भन्नु
हजुर।
अब मेन कुरा चाहिँ उहाँ भाइसम्म चाहिँ पुगोस् होइन।
जिउ चाहिँ हेर्नु पर्छ।
अब अहिले आमा बाउको अवस्था एकदम अन्तिम अवस्था छ आमाको पनि। अब आमाको इच्छा पनि यत्रो वर्ष हराएको छोरालाई देख्नु पाएदेखि अलिकति सन्तुष्टि मिल्थ्यो भन्ने चाहिँ उहाँको पनि चाहना छ।
आमा त गइगयो, मरेमा छ भन,
हजुर,
अब म चाहिँ त्यही भन्छु, अब कसैले भाइलाई चाहिँ अब होइन, अरू साथीहरू पनि होला भाइको, अब कथाङ्काल उहाँहरूले पनि चिन्नुभयो भने चाहिँ यो खबर चाहिँ भाइसम्म चाहिँ पुगोस् र यहाँ हामी
फलाना चाहिँ नराख
पुऱ्याइदिनु होला भन्नु।
आफन्तहरूसम्म चाहिँ कन्ट्याक्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर, त्यो भन्न चाहनुहुन्छ होइन।
हजुर,
आउँछ
अब जस आमाको चाहना हो, हेर्नुहोस् है, अब आफ्नो आमा बुवाले जहिले पनि आफ्नो सन्तानलाई खोजिरहेको हुन्छ होइन। तपाईँले त अब आमा बुवा बिर्सेर यतिका वर्षसम्म सम्पर्कविहीन हुनुभयो, तपाईँ कुनै पनि माध्यमबाट सम्पर्कमा आउनु भएन। तर तपाईँको मम्मीले त हेर्नुहोस् त मर्ने बेला भइसक्यो, तर पनि तपाईँलाई खोजिरहेको छ होइन। त्यो कुरा तपाईँले बुझ्नुहोला। सायद आमा बुवाको माया तपाईँले बुझ्न सक्नु भएन कि होइन, सायद बुझ्ने भइदिएको भए यतिका वर्षसम्म त तपाईँ सम्पर्कविहीन हुनुहुन्न थियो होला। तर विडम्बना कुरा हो, अब बुवा पनि बुढो मान्छे भइसक्यो, आमा पनि अब केही दिनको पाहुना जस्तो मात्रै हामीले बुझ्यौँ होइन।
आउँछ जान्छु
सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि के भन्न चाहन्छु भने अब बुवा आमाको चाहिँ एउटा कान्छा छोरा अलिकति अब धेरै वर्ष भइसकेको अवस्था छ र अब यो आमाको नाजुक अवस्था देखेर अर्थात् आफ्नो भविष्य सम्झेर गाउँघर फर्किएर आमा बुवाको सेवा सुरक्षा गरिदिएदेखि राम्रो हुने थियो।
आउँछ र जसले पर्छ त्यसले हेर
र यो खबर चाहिँ अब भाइसम्म पुगोस् र कोही साथीभाइहरूसँग पनि अब त्यस्तै साथीभाइहरू पनि इन्डियातिर छन् भने यो बलराम तामाङ भाइ भन्नेलाई चाहिँ अब खोजी तलास गरेर सम्पर्क गरेर अब यहाँ नेपालको ठाउँको नाउँहरू गाउँहरू बिर्सिए तापनि फेरि सम्झना गरेर होइन, मोरङ जिल्ला पथरी नगरपालिका शनिश्चरी वार्ड नम्बर 10 भनेर सम्झेर आइदिएदेखि हुन्थ्यो भन्ने
हजुर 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 हजुर। तर उहाँलाई त थाहा छ नि होइन, यो ठाउँबाट छोडेर गएको थाहा छ होइन।
थाहा छ नि,
काम
जान्छ
थाहा छ।
गर्न त अब अलिकति उमेर पुगेर नै त जान्छ मान्छे होइन,
हजुर, उमेर पुगेरै गएको हो,
त्यही हो,
उमेर पुगेरै गएको नि त होइन।
त्यही त।
थाहा भएर फेरि पनि आओस् भन्ने म चाहिँ चाहन्छु।
अति बल
त्यही त उहाँले त चाहनु हो भने त आउन सक्ने मान्छे हो नि त होइन। तर किन के कारणले चाहन सक्नु, त्यतिखेर उहाँहरूको के लफडा पो पर्यो कि?
मैले के खोजेँ
त्यही त, केही अप्ठ्यारोमा परेको छ कि न के छ कि। अहिले त पहिलाको जस्तो समय त छैन।
छैन छैन।
अहिले त अब दुनियाँ मिडिया भनौँ अब होइन, अहिले त राम्रो छ नि त, जे होस् केही
लाटो मलाई झन् धेर खोज्छ,
हजुर हजुर,
मार्फतबाट पनि अब कन्ट्याक्ट गर्नु सकिन्छ। यत्रो अनलाइन छ,
म कति गरेँ
नेटवर्कको जमाना छ,
फेसबुक छ, नेटवर्कको जमाना छ,
नेटवर्कको जमाना। हजुर हजुर,
त्यसले
त्योबाट पनि काहीँ केही अब कसैको नामहरू यसो सर्च गरेर पनि काहीँ न काहीँ त हुन्छ नि त।
अति कसैले भनेको
हुन्थ्यो,
छैन, त्यो केही
थिएन।
छैन
छैन अहिले।
केही छैन है। तपाईँले बिहे गर्नु भएको थिएन?
के को बिहे गर्नु, हामी सानो सानो सँगै नै हामी खेलेर हिँडेको हामी।
तपाईँको छोरै
ऊ
लगभग कति वर्ष पुग्यो होला तपाईँको चाहिँ भाइ भन्नु भएन, ए दाइ कि
हजुर, ऊ 42 सालको अरे, म 43 सालको।
42 सालको हो। बाह्रको
ए भनेपछि तपाईँको दाजु
मेरो दाजु पो रहेछ, एक वर्ष जेठो रहेछ ऊ चाहिँ।
एक वर्ष जेठो रहेछ।
अनि 15 वर्ष त मेरै छोरा भयो, बिहे भएको थिएन।
42 सालको हो।
हजुर, म सँगसँगैकै हो लगभग, उसले चिन्छ।
ए अनि चिन्छ होइन तपाईँलाई?
हामी काका बडाउको छोरा छोरी हो नि त।
भनेपछि 35-38 वर्ष लगभग
35-38 वर्ष अहिले त भनेपछि मान्छे त यङै छ नि अझै होइन।
टोटल
यङै छ।
अझै आउँदैछ,
आउँदा त हुने हो नि त होइन। आएर ल उसले कति कमाएर के गर्यो त्यो कसैले खोजेको छैन क्या होइन।
हजुर, खोजेको छैन उसलाई, त्यो कुनै
खोजेको छैन, खोजी तलास
खोज्दिनँ म, केही पनि गर्दिनँ।
दुःख दिनुको कसैको चाहना होइन।
आफ्नै
जे होस् आमाको इच्छा चाहिँ पुरा गरिदियोस्, कान्छा छोरा हजुर अनुहार देखाइदियोस् होइन।
आएर एकचोटि यसो अनुहार मात्रै देखाइदिए पनि हुन्थ्यो होइन।
यत्रो वर्ष हराएको कति मनमा होला नि त आमाको होइन, यस्तो
ओहो
भनिदेऊ
अवस्था भएको छ, आफ्नो
हजुर,
मरेर गर्ने मरेर गयो भनिदेऊ,
परिवारहरू वरिपरि भएर यसो मुख हेर्नु पाउँदा नि त शान्ति मिल्छ आमालाई। त्यही सम्झिदियोस् क्या भाइले, अरू केही पनि चाहिँदैन।
अरू केही होइन। हजुर,
उसले कमाएर यति ल्याइदियोस्, यसो गरोस् भन्ने पनि छैन।
गोली मरेर गोली पऱ्यो भनिदेऊ
छैन,
अब जति जे गरेर खाएको छ खाएको छ, गरी खाओस्, बस सिर्फ उसको अनुहार हेर्नु, उसलाई भेट्नु इच्छा हो क्या आमाको चाहिँ।
आफ्नो शरीर मात्रै ल्याएर आए हुन्थ्यो।
खोज्दैन अझैसम्म
भेट्ने इच्छा मात्रै है।
हजुर, भेट्ने इच्छा।
नै त भन्छु।
अनि
हामीले उहाँहरूको कुरा सरस्वती बुझिहाल्यौँ होइन आमा?
अब अरू के
अनि के गान्धी धाममा छ अरे भनेको सुनेको थियौँ।
हजुर। कहाँ
गान्धी धाम अरे कहाँ हो?
कहाँ के भन्नुभयो?
गान्धी धाममा
गान्धी धाम
गान्धीप धाम,
छ अरे, त्यहाँ छ अरे, गुजरातबाट गएर त्यहाँ बसेको छ अरे भनेको
थियो
गान्धीप धाममा
कसैले सुनेको अरे।
गुजरातबाट गयो।
गुजरातबाट गएर गान्धीप धाम गएर बसेको छ अरे भन्यो।
छोरो चाहिँ त्यहाँ बसेको छ अरे,
कसले भनेको आमा यो कुरा चाहिँ?
बोल आफै बोल है, म बोल्न सक्दिनँ।
हजुर?
गाउँको नै।
ए गान्धी धाम भनेपछि कहाँ, कुन स्टेट पर्छ हौ?
कोही
इन्डियै होला हौ, म पनि सुनेको छैन कता हो कता, हामी पनि पुगेको छैन।
इन्डिया त इन्डिया, अब कता हो कता हो नि होइन? ए जस्तो अब तपाईँ उहाँ दिदी बहिनी हुनुहुन्छ नि तपाईँको के भन्नुभयो, भाइ होइन?
हजुर भाइ हो।
अनि भाइसँग पहिला यहाँदेखि जाँदाखेरि के भनेर गएको थियो उनीहरू?
यहाँबाट त अब कमाउनु गएको हो, खोइ केही पनि भनेको थिएन हो त्यस्तो।
अनि बिचमा के कन्ट्याक्ट केही भएन अनि यत्रो वर्ष?
बिचमा त अलिअलि भएको थियो।
ए अनि के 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 गर्छु कसो गर्छु के भन्थे?
अलिअलि भएको। अब म सन्चै छु, यस्तो छु भनेर मात्र, अरू केही पनि।
बलराम
अनि कहिले आउँछु के भनेन?
केही पनि भनेन। अब दाजुसँग गएको, दाजुभाइ आउँछ होला भनेर अनि त्यतिकै।
यत्रो वर्ष काम गर्नु गएको मान्छे एकचोटि पनि घर फर्केर आएन? अचम्म।
होइन, एकचोटि आएको थियो नि, एकचोटि दाजुसँगै आएको थियो, दाजुभाइ नै आएको थियो, त्यहाँदेखि चाहिँ आएन।
अनि फेरि फर्केर गएको,
दुईजनै गएको।
त्यहाँदेखि आएन फेरि?
दाजु आयो बुहारी।
जस तपाईँलाई चिन्छ नि होइन? तपाईँको चिन्दा त होइन, यो भिडियोमा उसले देख्यो भने त चिन्नु पनि पर्ने हो
चिन्छ नि अब, किन नचिन्नु। हजुर।
चिन्छ नि, उसको
होइन?
चिन्छ।
दिदी हो,
हजुर।
है तपाईँको आफ्नै आफ्नै भाइ।
आफ्नै भाइ।
हजुर, आफ्नै भाइ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
भाइ अहिले म कति 41 साले हो, अहिले 40 पुग्यो होला।
तपाईँ 40 भनेपछि ऊ 42 43 साले होइन?
हजुर।
42 साले भनेपछि उहाँ दिदी त यतिको उमेर हुनुहुन्छ भने भाइ त अझै यङ नै हुनुहुन्छ भन्ने नै हामी बुझ्छौँ
42 39 वर्षै पुग्यो होला।
म त बिहा गरेको थिइनँ, अनि अहिले मेरो छोरै अहिले 21 वर्ष लाग्यो होला।
होइन?
अनि थुप्रो वर्ष भइसक्यो क्या,
ए भनेपछि उसले भान्जा भान्जीहरू कोही देखेको छैन?
के देख्नु नि, देखेकै छैन।
देखेको छैन होइन?
अचम्म लाग्छ क्या सम्झिँदाखेरि पनि, कसरी माया मारेको होला परिवारहरूलाई भन्छु।
तर त्यही त है।
चल्दैन
ठिक छ दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आमा आमा एकछिन एकछिन ल, यहाँ हेर्नु होला, यी आमाको अब एकचोटि त्यो तपाईँको यो खोल्न मिल्छ आमा? हेर्नुहोस् है, यस्तो छ अवस्था होइन, उहाँको मुखमा पुरै यस्तो अवस्था छ। तर अझै पनि हेर्नु कस्तो यो सेन्ट आउँदो रहेछ है, कस्तो साह्रो गनाउँदो रहेछ,
जहाँ जान्छ त्यसलाई ठिक गर्नुपर्छ।
भित्रबाट गर्नु।
त्यस्तो हुँदो रहेछ होइन। र उहाँको आमाको यस्तो अवस्था छ, पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र उहाँको छोरा बलरामसम्म खोज्नको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सक्दिनँ।
र बलराम तामाङको चाहिँ फोटो छ, पुरानो फोटो हो। यदि नामको आधारमा पनि तपाईँलाई थाहा छ भने एकचोटि सम्पर्क गर्न होला, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु भने कसैले यो भिडियो उहाँसम्म पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला। र बाँकी कुरा उहाँ सम्पर्कमा आयो भने त हामी कुराकानी गर्ने नै छौँ भन्दै अहिलेले भने म बिदा हुन चाहेँ। हस्त, नमस्ते।